परमेश्वरका आत्माले महान काम गर्ने समय र अन्यजाति राष्ट्रहरूमाझ उहाँले उहाँको काम सुरु गर्ने समय अहिले नै हो। त्योभन्दा बढी यो त्यो समय हो जब परमेश्वर सबै सृजित प्राणीहरू प्रत्येकलाई तिनीहरूको यथाक्रम श्रेणीमा राख्दै वर्गीकरण गर्नुहुन्छ, ताकि उहाँको काम अझ छिटोछरितो रूपमा अघि बढ्न सकोस् र त्यो नतिजाहरू हासिल गर्न अझ बढी सक्षम होस्। यसैले उहाँ तँबाट के माग गर्नुहुन्छ भने अझै पनि तैँले आफ्नो सम्पूर्ण सत्त्वलाई उहाँको सबै काममा अर्पण गर, अनि अझ बढी उहाँले तँमा गर्नुभएका सबै कामलाई तैँले स्पष्ट रूपमा खुट्याएर सही रूपमा हेर र त आफ्नो सारा मेहनत उहाँको काममा समर्पित गर, ताकि यसले अझ ठुला नतिजा हासिल गर्न सकोस्। यो कुरा तैँले बुझ्नै पर्छ। आपसमा झगडा गर्ने, निस्केर जाने बाटो खोज्ने, आफ्नो देहका लागि सुख खोज्नबाट टाढा बस, ताकि परमेश्वरको काममा ढिलाइ नहोस् र तेरो अद्भुत भविष्यमा ढिलाइ नहोस्। तँलाई जोगाउनु त कता हो कता, त्यस्ता कार्यले त माथि विनाश मात्र ल्याउन सक्छ। के यो तेरो मूर्खता हुने छैन र? के यो तेरो मूर्खता हुने छैन र? तैँले आज लोभी रूपमा आनन्द लिने कुरा नै तेरो भविष्यलाई बिगारिरहेको कुरा हो, जबकि तैँले आज सहने पीडाले नै तेरो सुरक्षा गरिरहेको छ। त यी चिजहरूबारे स्पष्ट रूपमा सचेत हुनुपर्छ, ताकि आफूलाई उम्काउन कठिन हुने परीक्षाको शिकार हुनबाट त जोगिन सक र बाक्लो कुहिरोभित्र छिरेर सूर्य भेटाउन असक्षम हुनबाट जोगिन सक। जब बाक्लो कुहिरो हट्छ तैँले आफूलाई महान दिनको न्यायमाझ पाउनेछस्। जब बाक्लो कुहिरो हट्छ तैँले आफूलाई महान